नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। माध्यमिक तह अध्यापन अनुमति पत्र अर्थात् शिक्षकलाइसेन्स को को साथीहरूले चाहिँ फारम भर्न पाउने या नपाउने भन्ने बारेमा तपाईँहरू अझै पनि कन्फ्युजन हुनुहुन्छ भने यो 2 मिनटको भिडियो छ, अन्तिमसम्म हेर्नुहोला, तपाईँको सबै कन्फ्युजन चाहिँ हराउनेछ। र त्यो सँगसँगै अहिले हामीसँग फर्म भर्ने साथीहरूलाई हामीले एउटा स्किम राखेका छौँ। फर्म भर्ने साथीहरूलाई निःशुल्क रूपमा 25 सेट नमुना प्रश्न उत्तर चाहिँ यहाँहरूको लागि प्र्याक्टिसको रूपमा हामीले दिनेछौँ। तपाईँले फर्म भर्न चाहनुहुन्छ भने तल दिएका सम्पर्क नम्बर रहेको छ। अहिले चाहिँ वाट्सएप चाहिँ अब नेपाल सरकारले ब्यान गरिसकेको छ, त्यो भएर भाइबर 9748313855मा कल अथवा भाइबर गर्न सक्नुहुनेछ। यदि कथम कदाचित चाहिँ वाट्सएप चलिहालेछ भने 9812597718मा पनि वाट्सएप गर्न सक्नुहुनेछ। आउनुहोस् हेरौँ हामीले अब कसले पाउने है त। एक नम्बरमा चाहिँ तपाईँहरूको कसले पाउँछ भने बिएड। बिएड भन्ने बित्तिकै त्यो शिक्षाशास्त्र संकायमा जान्छ, तपाईँहरू नझुकिनु होला। बिएड गरेको साथीहरूले जुनसुकै विषयमा पनि बिएड गर्नुभएको छ भने तपाईँले चाहिँ माविको लाइसेन्स दिन पाइयो। बिएडको अलावा है, बिएडको अलावा जस्तै विज्ञान, गणित, अङ्ग्रेजी छ, अब यो बिएडभित्र पनि पर्ने कुरा भयो। त्यस्तै तपाईँको लेखा, तपाईँको कम्प्युटर हो, लेखा हो, सिभिल इन्जिनियरिङ हो, इलेक्ट्रिकल इन्जिनियरिङ हो, पशुपालन वा बाली विज्ञानबाट चाहिँ तपाईँहरूले स्नातक अथवा ब्याचलर गर्नुभएको छ भने तपाईँले पनि माविको लाइसेन्स दिन पाइयो। त्यो सँगसँगै तपाईँले बिबिए गर्नुभएको छ, बिबिएस गर्नुभएको छ, बिएससी गर्नुभएको छ, बिई गर्नुभएको छ, बिआइटी गर्नुभएको छ, बिआइएम गर्नुभएको छ, बिबिएम गर्नुभएको छ भने पनि तपाईँहरूले माविको लाइसेन्स चाहिँ दिन पाइयो। र अर्को कुरा बिए, बिएको हकमा चाहिँ अलिकति तपाईँले ध्यान दिनुपर्छ। बिएमा धेरै साथीहरूको धेरै विषयहरू हुन्छ। बिएको खण्डमा चाहिँ यदि तपाईँको बिए हो र तपाईँको मेजर म्याथ र मेजर इङ्ग्लिसमध्ये कुनै एउटा हो भने बिए गर्ने साथीहरूले पनि माविको लाइसेन्स चाहिँ दिन पाइयो। अब बिएमा तपाईँको सोसियोलोजी लगायत अन्य कुराहरू हुन्छ, तिनीहरू चाहिँ पाइएन। तर बिएमा या त अङ्ग्रेजी र या त म्याथ चाहिँ मेजर लिएर पढ्नु भएको हो भने तपाईँले पनि लाइसेन्स दिन पाइयो, तालिमको आवश्यक परेन है। र तपाईँहरूले चाहिँ 1 इयर बिएड गर्नुभएको छ, अरू सबै गरिसकेर 1 इयर बिएड पनि गर्नुभएको छ भने तपाईँले पनि त्यसमा दिन पाइयो। र अर्को कुरा तालिमको कुरा आउँछ। यो तालिमको कुरा चाहिँ धेरै साथीहरू कन्फ्युजन हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। यो तालिम भनेको तपाईँहरूको चाहिँ बिएडको हकमा मात्रै तालिम प्राप्त भनेर अहिले मान्छ है। बिएड गर्नुभएको छ तपाईँले भने तपाईँ तालिम प्राप्त हुनुहुन्छ, यो ध्यान दिनुहोला। र यदि बिएड होइन, बाँकी तपाईँको बिबिए हो या बिबिएस हो, बिएससी हो, बिए हो, बिआइटी, बिआइएम, तपाईँको इन्जिनियरिङ, पशुपालन लगायतका क्षेत्र हो भने तपाईँहरू तालिम प्राप्त होइन। तपाईँहरूले लाइसेन्सको फारम भर्दाखेरिमा चाहिँ तालिम अप्राप्त भनेर भर्ने हो र जसले बिएड गर्नुभएको छ उहाँहरूले तालिम प्राप्त भनेर लाइसेन्सको फारम भर्नुहोला। यदि तपाईँलाई फारम भर्न आउँदैन, फारम भर्न जान तपाईँलाई टाढा छ, जान धेरै खर्च हुन्छ भने हामीले चाहिँ हरेक साल 500, 600, 700 साथीहरूको चाहिँ फारम भरि नै रहेका हुन्छौँ। तपाईँ पनि फारम भर्नुको लागि चाहिँ दिएको सम्पर्क नम्बर यहाँ रहेको छ, यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। बाँकी अन्य विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।